आजको खानाको लागि चाहिँ शिव नाना हुनुहुन्छ। नाना सेवा।
सेवा भाइ सेवा।
आज खाना पाक्दैछ, के के पाक्दैछ आज?
खाना हाम्रो खाना सधैँ झैँ मासु दाल भात, मासु नखानेको लागि भेज, यस्तै के अरे के भन्छ खोर्सानी अचार बिचार, त्यस्तै त हो नि सधैँ जस्तै।
हजुर। हजुर। आज कति जति श्रमदाताहरूको लागि चाहिँ खाना तयारी हुँदैछ?
आज हाम्रो करिब 200 जना, 200 जना।
करिब 200 जनाको रहेछ होइन।
अन्त हिजो
आज के छ खानाको कुनै स्पोन्सर त्यसो डोनरहरू छ कि?
खाना त हाम्रो त स्पोन्सर गर्ने व्यक्ति भएन भनेदेखि त हामीले त अब कहाँदेखि ल्याएर खुवाउने र हाम्रो स्पोन्सर गर्नुहुने हाम्रो आदरणीय दाइ बलिप्रसाद राई, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद अनि सेवा भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
उहाँले मलाई हिजो युकेदेखि 20,000 पैसा पठाइदिनु भएको थियो।
हजुर।
अनि हिजो डुल्दै आउनुभएको थियो मेरो माइला भेना, 5,000 दिइराख्नु भएको थियो। धर्मपथबाट चाहिँ कि हेर्दै हेर्दै आउनु भएको थियो, उहाँले 3,000 दिइराख्नुभयो, 28,000 भयो।
हजुर।
हाम्रो अस्ति नै हाम्रा दाताहरूले चामलहरू घरमा ल्याइदिइराख्नु भएको थियो, दालहरू ल्याइदिइराख्नु भएको थियो।
ए हजुर।
त्यसरी नै आज चाहिँ अब 3जना दाता साथै चाहिँ कि चामलहरू अस्ति घरमा ल्याइदिइराख्नु भएको थियो।
हजुर।
चार पाँचजना चार पाँचजना मिलाएर खुवाउनु पर्छ नि।
हजुर।
हाम्रो दाता बेगर स्पोन्सर गर्ने व्यक्तिहरू बेगर त हामीले यस्तो हजारौँको सङ्ख्यामा त कहाँबाट लिएर खुवाउने र
हजुर। हजुर। हजुर।
हामीले यस्तै छ।
अब यहाँ खानाको लागि भनेर यहाँले यति धेरै नेतृत्व गरिरहनु भएको छ। कोका खानेपानी आयोजनादेखि लिएर यहाँसम्म आइपुग्दाखेरि के कति कठिन हुँदो रहेछ यहाँले?
कठिन त हुन्छ नि भाइ। जस्तै श्रमदान गर्न जाँदाखेरि श्रमदानमा सबैभन्दा कठिन भनेको खाना बनाउनेलाई हो क्या, सबैभन्दा कठिन चाहिँ होइन।
हजुर हजुर।
अब जङ्गलमा अब त्यस्तै कठिन हुन्छ, एक ठाउँमा पकाएर अर्को एउटा डाँडामा पकाएर चाहिँ अब अर्को डाँडामा पुऱ्याउनु पर्दाको त्यसको चाहिँ कि अब के छुट्टै अनुभव, कठिन छुट्टै कठिन। अब सहर बजारमा त यसरी गर्दा त अब त जङ्गलदेखि जङ्गली मेयर जङ्गलतिर जा भन्थे, जङ्गलदेखि अब हामी सहर छिर्यौँ, सहर चाहिँ छिरिसक्यो, सहरमा त सजिलै छ, पुगेन भने फत्तै अगाडि दोकानै दोकानै छ, ल्यायो यो गर्यो।
सहर पसिसकेछ। हजुर।
तर चाहिँ कि हामीले पोकातिर जङ्गल वन जङ्गलतिर भए पनि अब एक ठाउँमा चाहिँ समस्या भयो, त्यो पनि अब धेरै टाढा टाढा भएकोले गर्दा, नत्र त खासै त्यस्तो समस्या चाहिँ के अरे भएन।
अब त अलिकति सहरी क्षेत्रमा प्रवेश गरिसक्यो यो श्रमदानको टोली। अब यहाँ काम भइरहेको छ, विशेष गरी भौतिक निर्माणको काम भइरहेको छ, ड्रेनको निर्माण।
हजुर,
अब यहाँ कोखा खानेपानी आयोजनामा यहाँले जुन भोग्नुभएको त्यो पीडा, भोग्नुभएको ती समस्याहरू चाहिँ कसरी चाहिँ यहाँले चाहिँ व्यक्त गर्न चाहनुहुन्छ?
अब त्यो त हाम्रो लागि एउटा पाठ हो होइन। ती भोगाइहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ तितो रूपमा लिनु हुँदैन। हामीले राम्रो कामको लागि हामीले काम गरेका छौँ नि त, हामीले राम्रो काम गरेका छौँ, पारदर्शिता ढङ्गले काम गरेका छौँ र त हामीलाई अब हाम्रा दाताहरूको मन जित्न सकेर हामीले विश्वासपूर्ण काम जितेर त होइन उहाँले हामीलाई सहयोग गर्नुभएको छ त। अब मेयर हर्क साम्पाङको अभियानमा चाहिँ कि कहीँ कतै त्रुटि अब हुँदैन भन्ने हिसाबले नै मान्छे हो, काम गर्दै जाँदाखेरि त अब त्रुटि त भइ नै हाल्छ होइन। अब कोही बेला त्यस्तो त भइहाल्छ, र पनि म चाहिँ यो चाहिँ एउटा हामीलाई एउटा पाठ हो, हामीलाई चाहिँ एउटा चाहिँ कि एउटा सबैजनाले चिन्ने अवसर पनि हो, काम गर्ने अवसर पनि हो। अब अहिले चाहिँ कि यतिजना भन्नु बित्तिकै त्यतिकै पनि हामी इस्टिमेट आइहाल्छ होइन। यता धेरै राम्रो कामको निम्ति त मैले त्यसमा त नकारात्मक मबाट त छँदै छैन भाइ।
अब यसरी काम गरिरहँदाखेरि यति धेरै चुनौतीको बावजुद पनि काम गरिरहनु भएको छ श्रमदानको लागि, श्रमदाताको खानाको लागि भनेर। तर कतिपय यसै विषयलाई लिएर पनि धेरै त्यसो टिका टिप्पणीहरू पनि सुन्ने गरिन्छ।
हजुर,
ती त्यस्ता व्यक्तिहरूले चाहिँ के भन्न चाहनुहुन्छ, के छ?
अब म त उहाँलाई धन्यवाद भन्छु होइन। काम गर्दै जाँदाखेरि कुनै पनि कुराको कामको टिका टिप्पणी भएन भनेदेखि त्यहाँ सुधार सुध्रिने अवसर पनि हुँदैन। कतिपय कुराहरूमा चाहिँ हामीले सुझावको रूपमा पनि हामीले लिनुपर्छ ती कुराहरूलाई होइन। र उहाँले चाहिँ कि जसले चाहिँ कि अब त्यसरी अब टिका टिप्पणी गर्ने, अब जसले धरानको विकासको निम्ति सुको सहयोग गर्नुहुन्न, धरानको विकासको निम्ति कुनै श्रम पाक बन्दा होइन, कुनै जङ्गलमा वृक्षारोपण गर्दा जसले एउटा बिरुवा रोपेको हुँदैन, जसले एउटा ढुङ्गा बोकेको हुँदैन, जसले एउटा पाइप बोकेको हुँदैन, जसले एउटा चाहिँ कि पाइपको दान गरेको हुँदैन, जसले एक रुपियाँ सहयोग गर्दैन नि, त्यस्तो मान्छेहरूलाई नै हो क्या टिका टिप्पणी गर्ने, विरोध गर्ने होइन। र उहाँहरूको टिका टिप्पणी जति मान्छेले टिका टिप्पणी गर्यो नि मान्छेले त्यति मेयरहरूका साम्पाङलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर भन्ने छ क्या। जस्तै चाहिँ कि अब पर सन्तोष लिम्बू भाइले आफैले साथ दिँदै आउनुभएको थियो होइन।
हो।
अब के कुरालाई त्यसरी उहाँलाई चित्त बुझेन त्यसरी बोल्नुभयो होइन। यस्तो कुराहरू चाहिँ सुध्रिँदै जानुपर्छ, सुधार्दै लानुपर्छ होइन। म त उहाँलाई चाहिँ कि म त्यस्तो अब पहिला पहिला चाहिँ म पनि उहाँहरूलाई चाहिँ एकदम गाली गर्थेँ होइन।
अब विरोधीहरू भनेर भन्थे, अहिले चाहिँ हामीले विरोधीहरूकै कारणले गर्दा पनि धेरै कामहरू सफल हुन सकेका छौँ। त्यो मान्छेले राम्रो कामको निम्ति यिनीहरूलाई चाहिँ यसरी भन्ने भन्ने मान्छेलाई चाहिँ एउटा भित्रैदेखि क्या रिस उठेर पनि मान्छेले कति सहयोग गरेका छन् क्या होइन। सायद त्यो अस्ति चाहिँ यहाँनिर वडा अध्यक्षले चाहिँ आएर चाहिँ के त्यस्तो चाहिँ उसलाई उहाँले चाहिँ त्यसरी गर्नुभएको थिएन भने सायद बा यति मान्छे पनि जुट्दैन थियो कि होइन।
भनेपछि ती कुराहरूले चाहिँ यहाँले सकारात्मक रूपले लिनुभएको छ होइन त?
म चाहिँ सकारात्मक रूपमै लिन्छु क्या। उहाँलाई चाहिँ के एउटा पछि गएर चाहिँ जुन जसले विरोध गर्नुभएको छ नि, जसले टिका टिप्पणी धेरै गर्नुहुन्छ नि होइन, उहाँलाई चाहिँ भित्र रूपले त कतिपयलाई चाहिँ त्यो पछुतो भइसकेको छ क्या। र पछि
सत्य कुरा अझै पनि बुझ्नु भएकै रहेनछ उहाँहरूले होइन त?
छैन होइन, मान्छेले बुझेर पनि बुझ पचाउँछ क्या यस्तो कुराहरूमा होइन। अब भनौँ अब पार्टी, अब कुनै पनि एउटा पार्टीको निष्ठावान व्यक्ति भइसकिसकेपछि त विरोध गर्नै पर्यो होइन। राम्रो हुनको निम्ति, पार्टीको प्यारो हुनुको निम्ति व्यक्तिहरूको अब त्यसमा चाहिँ म चाहिँ के भन्छु भनेदेखि पार्टीलाई दोष नै होइन, व्यक्तिलाई हो क्या। पार्टीको सिद्धान्त नै, कुनै पनि पार्टीको सिद्धान्त नराम्रो हुँदैन, कुनै पनि धर्मको सिद्धान्त नराम्रो हुँदैन, व्यक्ति चाहिँ खराब हो क्या होइन। यदि चाहिँ कि त्यो सही कामलाई चाहिँ सही, गलतलाई गलत भनेर चाहिँ जबसम्म हामी औँलाउन सक्दैनौँ तबसम्म चाहिँ हाम्रो मनस्थिति हामीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ नि। न त हाम्रो घर परिवारमै त्यहाँ चाहिँ कि के अरे हाम्रो परिवारको चाहिँ मानसपटलहरू परिवर्तन गर्न सक्छ, न त चाहिँ कि समाज नै मै परिवर्तन गर्न सक्छ, न त चाहिँ कि देश नै परिवर्तन गर्न सक्छ। त्यसले जबसम्म चाहिँ कि सकारात्मक रूपले चाहिँ कि हामीले लिन सक्दैनौँ नि तबसम्म हामी पछि परिरहन्छौँ भन्ने मलाई चाहिँ लाग्छ।
अब यही श्रमदानको विषयलाई लिएर कतिपय अवस्थामा यति धेरै श्रमदाताहरू चाहिँ रात दिन नभनिकन खट्नुहुन्छ, काम गर्नुहुन्छ। उहाँहरूको एउटा सहज तरिकाले भोजन होस् भन्नका लागि दाताहरूले चाहिँ दान गरेको कुराहरूले लाई पनि केही विरोधीहरूले चाहिँ त्यस्ता कुराहरू गर्छन् जहाँ कि मासु भात खानको लागि जान्छन् भन्ने कुरा छ।
हजुर, अब मैले भने नि त, जसले श्रमदान गर्न एक दिन आउँदैन, जसले सुको चाहिँ के अरे सहयोग गर्दैन, त्यस्तै मान्छेहरूले पनि चाहिँ यो गर्ने हो क्या। अब मासु भात दिने खाएकै छ, कसैले मागेका छैन होइन, मेयरले पनि त माग्नु भएको छैन, हामीले पनि त होइन मागेका छैनौँ होइन। स्वतःस्फूर्त दिएको हो क्या दाताहरूले। एक दिन जन्मेपछि एक दिन मरेर गइन्छ, हामी जस्तो आउँछौँ त्यस्तै जान्छौँ, लगेर त कसैले पनि लगेर जाँदैन नि त। त्यसले गर्दा राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ हामीले केही गरेर जानुपर्छ भने जो अहिले त्यस्तो जब कोभिड भयो नि, कोभिडमा आफ्ना मान्छेले कति पहिले गुमायो नि त, त्यतिखेर त अथाह सम्पत्ति थियो होइन, करोडौँ थियो, अरबौँ थियो, न त चाहिँ आफ्नो घर परिवारको एक मुठी माटो नै दिन सके, न त काठ थाप्नै सके, न त एउटा कफिन बक्स नै लगाएर चाहिँ सद्गत गर्न पाए। एउटा जसरी चाहिँ कि कुखुरा सुँगुर यो मरे जस्तै चाहिँ कि त्यसरी पुर्यो, त्यहाँदेखि आखिर मारेर जाने जिन्दगी केही पनि रहेछ होइन रहेछ भन्ने सोच भयो क्या मान्छेलाई। त्यसले गर्दा यति अहिले त भनौँ यो दानदाताहरू यति धेर छन्, यति धेर छ होइन। हुन चाहिँ म चाहिँ सामाजिक अभियन्ता भएको हिसाबले धेरै पहिलादेखि नै अब भएको हिसाबले मान्छेहरूको चाहिँ कि अब दानवीर हुन्छ, जब भित्र इच्छादेखि चाहिँ यो कुरोमा चाहिँ हामी साथ सहयोग गर्नुपर्छ, यसमा चाहिँ यो राम्रो हो भनेर जब त्यस्तो मान्छेले मात्रै दिन्थ्यो। तर अहिले चाहिँ नि मेरो हर्क साम्पाङको काममा त भन्नुहुन्छ भनेदेखि हामीले खानामा अब पाइपमा अब हेर्नु है, यहाँनिर मान्छेले के अरे पाइप पनि दान दिएको छ, खाना पनि चामल पनि दान दिएको छ होइन, ढुङ्गा पनि दान दिएको छ, माटो पनि दान दिएको छ, श्रम पनि के अरे श्रम पनि दान दिएको छ, एउटा फुल पनि मान्छेले दान दिएको छ, बिरुवा पनि दान दिएको छ, एउटा होइन फलैचाहरू कति दान दिएको छ।
श्रम पनि दान गरेको छ।
हामीले ती कुराहरूको सबैको आकलन राखेर चाहिँ कि तिनीहरूको त पुरा सबै चाहिँ कि हामीले हिसाब गर्ने हो भनेदेखि धरानको विकासको निम्ति कति अरब चाहिँ कति अरबै पुग्छ क्या भाइ, साँच्चै त्यो हिसाब गर्ने हो भनेदेखि त्यो पाखाइभरि आफ्नो पितृहरूको नाममा फलैचाहरू छन् होइन, बेन्चीहरू छन् होइन, त्यो सबै चाहिँ कि मान्छेले दाताले दिएको न त हो होइन। काम गर्ने भोकाइरहेको श्रमदाताले एक साथ खाना खुवाउनु दिनु, तिर्खाइरहेको त्यो श्रमदाता टन्टलापुर घाममा चाहिँ एक गाँस पानी दिनु, त्योभन्दा महान ठुलो कुरा के हो?
एउटा सुकर्मको रूपले चाहिँ उहाँहरूले चाहिँ आफ्नो भित्री इच्छा अमूल्य दान हजुर।
अनि त्यो भन्छ अमूल्य दान हो के, अमूल्य दान हो। अघि भर्खर एकजना चाहिँ भीमबहादुर गुरुङ भन्ने मामा आउनुभयो, अर्को ठिक्क खाजा खाने समयमा के अरे ल्याउनु भयो, 10 कार्टुन पानी ल्याउनु भयो होइन, कोक ल्याउनु भयो, आफ्नै हातले बाँड्नुहोस् भनेर भने उहाँलाई कति आनन्द आयो होइन। चिउरा ल्याउनु भयो, प्लेट ल्याउनु भयो, गिलास ल्याउनु भयो, सबै ल्याउनु, आफ्नै हातले उहाँले बाँड्नुभयो, कति आनन्दको अनुभूति भयो उहाँलाई होइन। जस्तै हिजो 84 वर्षको बुवाले चाहिँ 25 लिटर दही के अरे पठाउनु भयो, मही पठाउनु भयो, हातले छोरीले बाँडेर जानुभयो, कति खुसी हुनुभयो मान्छेले त। त्यो त नि कतिपय मान्छेले चाहिँ नभएर बरु आफू खाँदैन, बरु श्रमदातालाई चाहिँ खाओस् भनेर के अरे त्यसरी पनि दिएको हुन्छ क्या भाइ।
दिनुहुन्छ।
त्यसले गर्दा म चाहिँ उहाँलाई चाहिँ एकदम उहाँहरूको सोच विचारलाई चाहिँ म एकदम सलाम गर्न चाहन्छु।
अब अन्तमा छौँ हामी, अन्तमा के भन्न चाहन्छ हाम्रो दर्शकहरूलाई?
अन्तमा चाहिँ म सबैभन्दा चाहिँ हाम्रा दर्शकहरूलाई चाहिँ म सेवा नमस्ते भनेर भन्न चाहन्छु। देश विदेशबाट तपाईँले मेरो हर्क साम्पाङको कामलाई मन पराउनु भएर सहयोग गर्नुभएको छ, भौतिक, नैतिक, आर्थिक होइन, हरेक कुराले चाहिँ हरेक किसिमले सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस्तै राम्रो कामको निम्ति साथ दिनुहोस्, सहयोग गर्नुहोस्, तपाईँले माया गर्नुहोस् होइन। हाम्रा चाहिँ कि अभियानहरू चाहिँ को लागि अब मूल्याङ्कन गरिराख्नु भएको छ, राम्रो नराम्रो चाहिँ कि अब तपाईँले मूल्याङ्कन गरिदिनुहोस्। तपाईँलाई चाहिँ कि म यहीँ भन्न चाहन्छु। ल सेवा नमस्ते, म अन्यायको विरोधी शिव नानाको तर्फबाट।
हस्, धन्यवाद म्याडम।
हस् हुन्छ।